आमाको त 15-16 वर्ष भइसक्यो। आमाको हाडहरू भाँचिएर फ्र्याक्चर भएछ, कम्मरमा फ्र्याक्चर छ, खुट्टामा फ्र्याक्चर छ। 16-17 वर्षदेखि आमा ओछ्यानमै हुनुहुन्छ। उहाँको हात पनि अलिकता फ्र्याक्चर छ, हात पनि फ्र्याक्चर भएर हात पनि मुडेको छ। ओछ्यानमै दिसा पिसाब खाना आना खाने सब ओछ्यानमै हो। डाइपर लगाउनु पर्छ दिसा पिसाबको लागि। उठ्न बस्न सक्नुहुन्न उहाँ। औषधि चलिरहेको छ उहाँको। लगभग 16-17 वर्षदेखि उहाँको औषधि चल्दैछ। डाइपर वाइपर युज गर्नुपर्छ। हिँड्न बस्न उठ्न बस्न सक्नुहुन्न उहाँ। उहाँलाई लखनऊमा लगेर उहाँलाई ट्रिटमेन्ट गराउनुपर्छ। 3-3 महिनामा गएर उहाँको रुटिन चेकअप हुन्छ, त्यहाँ डक्टरले हेर्छ। त्यहाँबाट औषधि लिएर हामीहरू आउँछौँ र यहीँ चाहिँ खुवाउने आउने अनि नुहाइदिने सब गर्ने। कहिलेकाहीँ तपाईँको घाउसाउ पनि निस्किन्छ, डक्टरसँग कन्सल्ट गरेर यहाँ बेडसोल पनि कहिलेकाहीँ निस्किन्छ। त्यसले गर्दाखेरि उहाँ डक्टरसँग कन्सल्ट गरेर उहाँलाई औषधि गरेर सरसफाइ गरेर उहाँको घाउ पनि हामीले सन्चो पार्ने हामीहरू गर्छौँ उहाँको। त्यसपछि उहाँको खानापिनाहरू पनि रेखदेख गर्नुपर्छ। पौष्टिक आहारहरू जस्तै माछा मासुहरू भयो, अनि दुध भयो, अनि तपाईँको पौष्टिक आहारहरू भयो, सबै खानेकुराहरू खुवाउनुपर्छ उहाँलाई। र उहाँको चाहिँ कस्तो छ भने उहाँ एउटा शिक्षिका हुनुहुन्थ्यो स्कुलमा, धेरै पहिलेदेखि नै शिक्षिका हुनुहुन्थ्यो। आज उहाँले सरस्वती विद्यालय चाहिँ संस्था चाहिँ उहाँले नै गर्नुभएको हो, खोल्नुभएको उहाँले नै हो। पछितिर उहाँ चाहिँ पेन्सन भएर तत्काल चाहिँ ऊ भएर यहाँ घरमा आएर बिरामी परेर उहाँ चाहिँ हिलडुल गर्ने यताउता गर्न सक्नु भएन। पेन्सन पाउनुहुन्छ उहाँले पनि। अहिले चाहिँ के भन्छ हिलडुल गर्ने यताउता गर्न सक्नुहुन्न। लेट ओछ्यानैमा दिसा पिसाब सबै खानापिना सबै औषधि सबै त्यहीँ हुन्छ उहाँको। आइए गर्नुभएको थियो, त्यसपछि यहाँ आएर नेपालमा चाहिँ आइएड गर्नुभयो आमाले। यहाँ के भन्छ ट्रेनिङ थियो आमाको, ट्रेनिङ गरेर आमा आइएड गर्नुभयो। तर महेन्द्र सरकार आएर उद्घाटन गर्नुभएकोमा त्यति थाहा छ मलाई, भन्नुहुन्थ्यो आमाले महेन्द्र सरकार चाहिँ आएर सब उद्घाटन गर्नुभएको थियो त्यो बेलामा, त्यति थाहा भन्नुहुन्थ्यो। त्यसपछि त थाहा भएन मलाई। टोला मोहल्लामा सबलाई मद्दत गर्ने, कोही बिरामी छ भने उसलाई खानापिना दिने, उ सब गर्ने, पूजापाठ गर्ने यस्तोमा हुनुहुन्थ्यो। अनि उहाँको पढाएको धेरैजना के भन्छ कोही शिक्षक बनेछ, कोही शिक्षिका बनेछ, त्यस्तो टाइपको सब बनेर सब स्कुलमा अहिले पढाइरहेको छन्। अहिले कोही रिटायर पनि भए। अहिले शिक्षकमा अब तपाईँको तापस शाह भए, यिनीहरू सब यी सब सँगै थिए यिनीहरू।
भने शान्ति श्रेष्ठ, किरण कोइराला, ज्ञानु श्रेष्ठ, हैन, चम्पा बज्राचार्य, त्यसपछि निलम श्रेष्ठ, उहाँहरू सब विद्यार्थी हुनुहुन्थ्यो। अनि अरू चाहिँ नाम त मलाई याद परिराखेको छैन, तर तारापद शाहका पनि दुई तिनजना छोरीहरू पनि त्यो बेलामा विद्यार्थी थिए। जस्तै अहिले उहाँहरू लेक्चरर हुनुहुन्छ क्याम्पसको, जस्तै अनिता शाह, उहाँ पनि परमिता शाह, यिनीहरू सब उहाँ हाम्रो आमाकै विद्यार्थी हुनुहुन्थ्यो।
क्याम्पसमा लेक्चरर हुनुहुन्छ परमिता शाह,
अहिले पनि उहाँ क्याम्पसमा इङ्ग्लिसको लेक्चरर हुनुहुन्छ। हाम्रो आमाले पढाएका धेरै विद्यार्थीहरू केन्द्रसम्म ठुलो ठुलो पदमा पनि कार्यरत छन् अहिले। म ठाउँको नाम त भन्न सक्दिनँ, तर तिनीहरूको कहिलेकाहीँ त्यहाँबाट खबर आउँछ। शान्ति श्रेष्ठज्यूले भन्नुहुन्थ्यो हामीसँग पढेका हुन् यिनीहरू, अहिले काठमाडौँमा यस्तो यस्तो पदमा तिनीहरू कार्यरत छन्। हाम्रो आमाले नै पढाउनु भएको त्यस्ता विद्यार्थी त आमालाई त केही याद छैन, हामी पनि सानै थियौँ, हामीलाई पनि नाम सम्झना छैन। तर उहाँले गरेका जुन पढाउनु भएछ, अब किरण कोइरालालाई लिनुहोस्, उहाँ पनि राम्रै पदमा हुनुहुन्छ। हाम्रो किरण आचार्य धम्बोझी माविबाट जुन अहिले रिटायर हुनुभएछ, उहाँ पनि हाम्रो आमाको विद्यार्थी। मधेसी समुदाय थियो पहिला, यहाँसम्म कि मुस्लिमहरू बुर्खा लगाएर नकाब लगाएर स्कुल आउँथे। त्यो चलन हाम्रो आमाहरूले हटाउनु भयो। गेटसम्म बुर्खा लगाएर आउने र गेटभन्दा भित्र आउँदाखेरि तिमीहरू बुर्खा खोलेर आऊ, यहाँ कन्या मात्रै छन्, गर्ल्स मात्रै छन्, यहाँ बुर्खाको काम छैन। त्यो बुर्खा प्रथा चाहिँ मुस्लिमहरूको बिस्तारै बिस्तारै हट्दै हट्दै अहिले हाम्रो विद्यालयमा लगभग 60% विद्यार्थी मुस्लिम छन् सरस्वती माविमा, 30% मधेसी छन्, 10% मात्रै हाम्रो पहाडी समुदायका छन् विद्यार्थी। यहाँसम्म कि हाम्रो स्कुलमा +2 जबसम्म बनेन, कतिजना मुस्लिम केटीहरू एसएलसी हाम्रो स्कुलबाट गरेर घरमा थपक्कै बसे। किन बसे? अरू ठाउँमा पढ्न +2 गएनन्, क्याम्पसमा पढ्न गएनन्।
तिनीहरूको अभिभावकले हामीलाई आएर गुनासो गरे, तपाईहरूले +2 खोल्नै पर्छ, हाम्रो बच्चा पढ्न पाइरहेको छैन, किन हामी अन्त्य पठाउनु, हामीले मात्रै यो स्कुलमा पठाउँछौँ किनभने यो स्कुल गर्ल्स स्कुल हो भनेर। अनि त्यो बाध्यताले गर्दा पनि हाम्रो स्कुललाई +2 हामीले बनाउनै पर्यो। +2 छ। त्यही त मैले भने हजुरलाई कि मैले लगभग 5 वर्षसम्म आफ्नै स्कुलमा पढाएँ +2मा। अब आए, खुल्ने बित्तिकै आए, अलि 2-3 वर्ष उमेर बढी भयो, बसिहाले नि थपक्क तिनीहरू, तर खुल्ने बित्तिकै आए तिनीहरू, राम्रो रिजल्ट पनि ल्याए, पास पनि गरे। त्यसपछि अब तिनीहरू डिमान्ड गरे अब चाहे ब्याचलर गर्ने, हाम्रो स्कुललाई पनि ब्याचलर गर्ने धवल शमशेरजीले भन्नुभएको थियो, तर हाम्रो यहाँ हेर्नुभयो त ठाउँै छैन, ब्याचलर गर्नलाई त व्यवस्थित गर्नु पर्यो नि। त्यसैले एमपी स्कुललाई त्यो चाहिँ अफर गयो। अब एमपी स्कुलमा चाहिँ गर्ल्स ब्याचलर स्कुल बनिराखेको छ, कलेज बनिराखेको
आमा त इलाहाबादमा इन्डियामा पढ्नुभएको हो, त्यो चाहिँ थाहा छ, त्यो भन्नुहुन्थ्यो। त्यहाँबाट पढाइ गर्नुभएको, आइए त्यहाँबाट गर्नुभयो, आइएड चाहिँ नेपालबाट गर्नुभएको।
छ। चित्रकला, हस्तकला, सिलाइ बुनाइ जुन विद्यार्थीहरूलाई त्यो बेलामा सब्जेक्ट नै तपाईँको के थियो, वस्त्र सिलाइ बुनाइ भन्ने। विद्यार्थीहरूलाई घरमा बसेर पनि खाली बस्नुहुन्न। अनि यो कस्तो हुन्थ्यो भने पनि हाम्रो स्कुलमा एउटा के भन्छ रमाइलो मेला भनेर कहिलेकाहीँ विद्यार्थीहरूलाई ऊ गराउने के पाकशास्त्रतिर खाना पकाउनु पर्छ, लुगा उगा एक्जिबिसनहरू तिनीहरूले जुन आफ्नो घरमा गरेको स्कुलमा गरेका यो राम्रो राम्रो सिपका कुराहरूको कहिलेकाहीँ एक्जिबिसन विद्यालयमै लगाइदिनुहुन्थ्यो। अनि तपाईँको रमाइलो मेला जस्तै लगाउनुहुन्थ्यो। त्यसैमा एउटा कर्नर, चाट कर्नर भनेर बच्चाहरूले नै चाट बनाउने, अनि त्यो टोकन हुन्थ्यो। अनि अभिभावकहरूले त्यो बेलामा 1 रुपियाँ 50 पैसाको टोकन किन्ने, बच्चाहरूले पकाएका यी कुराहरू तपाईँहरूले खानुहोस् र तिनीहरूलाई के गर्नुहोस्, हेर्नुहोस् कि हाम्रो स्कुलमा पढाइ बाहेक पनि यस्ता कुराहरूलाई पनि हामीले बच्चाहरूलाई सिपमूलक कामहरूमा पनि हामीले इन्भल्भ गराउँछौँ। अनि एकातिर एक्जिबिसन हुन्छ, त्यसमा चाहिँ तिनीहरूले सिलेका कपडाहरू, बुनेका स्वेटरहरू हैन, यस्ता यस्ता कुराहरूमा पनि उहाँहरूले पढाइ बाहेक यस्ता एक्टिभिटिजहरूलाई पनि उहाँहरूले फोकस दिनुहुन्थ्यो। अनि उहाँहरू रिटायर भएपछि यो चाहिँ जिम्मा मेरो ममा आयो। मैले पनि केही दिन गराएँ। हाम्रो यहाँ प्र्याक्टिकल गराउँथेँ बच्चाहरूलाई, कुकको प्र्याक्टिकल, कसैले हलुवा पकाऊ, कसैले आलु कुकेर अचार पकाऊ हैन, कसैले पुडी पकाऊ भनेर यस्ता कुराहरू पनि हामीले, किनभने केटीहरूको कामै हो धेरै जसो यही गर्ने, गर्ल्स स्कुल हो। अनि अहिले चाहिँ त्यो विषय हटेर अरू अरू विषय अब कम्प्युटरहरू आयो, कम्प्युटर साइन्स अब आएछ। अब हामीहरूको त काम छैन, अब नयाँ जेनेरेसन कम्प्युटर सब्जेक्ट लिएर पढेकाहरूले अब त्यो जिम्मेवारी वहन तिनीहरूले गरिराखेका छन्। होइन, आमाहरूले यो काम गराउनुहुन्थ्यो, केही वर्ष मैले गराएँ, अब चाहिँ नयाँ टिचरहरूलाई कम्प्युटरतिर फोकस हामीले उनीहरूले दिइराखेका छन्।
म 2044 देखि कार्यरत हो। 2048मा थायी अनि 2065मा बढुवा भएको। यही विद्यालयमा आमासँग, मेरो आमाको नाम रेणुका चटर्जी, उहाँ चाहिँ निमावि सोसलको शिक्षक हुनुहुन्थ्यो। अनि मेरो जन्म चाहिँ यहीँ नेपालगन्जमा भएको हो। म सानै हुँदा आमासँग हात समाउँदै यो विद्यालयमा उहाँ पढाउन आउनुहुन्थ्यो। म उहाँसँग यहीँ विद्यालयमा आउने, खेल्ने, अनि यहाँका जुन विद्यार्थीहरू थिए उनीहरूले मलाई खेलाउने गर्थे। त्यस पश्चात चाहिँ म जब अलिकता ठुली भएँ, कक्षा 4 देखि मैले यहीँ अध्ययन गरेँ, 4, 5, 6, 7, 8 कक्षासम्म। त्यस पश्चात म चाहिँ इन्डियामा अध्ययन गर्न गएँ। त्यहाँबाट इन्डियाबाट मैले मास्टर डिग्री गरेर आइसकेपछि अनि यहाँ चाहिँ प्रावि तहको विज्ञापन खुलेबाट मैले यहाँ विज्ञापन परीक्षा दिएँ, नाम निस्कियो। यो चाहिँ 2044 सालको कुरा हो। त्यस बेला चाहिँ एउटा पढेर पनि घरमा किन बसौँ, एउटा चाहिँ गरिहालौँ, काम पाइराखेको छु उद्देश्यले पसेँ। त अहिले चाहिँ त्यो काम चाहिँ आवश्यकता नै भइगयो अहिलेको समयमा। अहिले श्रीमान हुनुहुन्छ, छोरा हुनुहुन्छ, अनि थाहै भइसकेपछि प्रमोसन पनि भयो। अनि प्लस टूमा पनि मैले चान्स पाएँ पढाउने, अनि 11, 12 पनि मैले शिक्षा विषय लिएर पढाएँ। अनि पर्यवेक्षक कार्य पनि मैले गरेँ। नारायण उच्च माध्यमिकमा मैले 2 वर्ष एसएलसीको पनि केन्द्राध्यक्ष भएर पनि मैले 2 वर्ष जति केन्द्राध्यक्ष भएर परीक्षा सञ्चालन गरेँ। त्यस पश्चात गर्दा गर्दै अब उमेर पनि भयो। अनि बिचमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पारिवारिक सर्वेक्षणमा परीक्षा, सानो एउटा परीक्षा भएको थियो हाम्रो स्कुलमा। अनि त्यो परीक्षामा पनि आफ्नो नाम निकालेर मैले लगभग 1 वर्ष पारिवारिक सर्वेक्षण नेपाल राष्ट्र ब्याङ्कले जिम्मा दियो। अनि त्यो काम पनि मैले 1 वर्षमा पुरा गरेँ। अनि जिसिओ कार्यालयले राम्रो काम हेरेर मलाई प्राविको प्रावि इन्चार्ज भन्नाले त्यो बेलामा प्राविको हेडमास्टर। नगरपालिकाबाट धवल शमशेरज्यू योभन्दा पहिले मेयर हुँदाखेरि 2 पटक राम्रो काम गरे बापत मलाई सम्मानित गर्नुभयो प्रमाणपत्र दिएर। यस्तै हो आफ्नो जीवन। अब चाहिँ 2081मा म रिटायर हुन्छु यो विद्यालयबाट। एसएलसी त त्यो बेलामा इन्डियाबाट दिएको 1985मा।
1950 गर्नुभएको थियो। कुन सब्जेक्टमा गर्नुभयो?
हजुर, मैले एजुकेसनमा, हजुर,
एजुकेसनमा। कति सालतिरको कुरा हो डिग्री गर्नुभयो?
मैले चाहिँ 95मा क्लियर गरिसकेको थिएँ।
95मा।
हजुर,
अनि सुरुमा हजुरले कहाँ पढ्नुभयो सानैमा? यहाँ स्कुल
यहीँ पढेँ, यही सरस्वती विद्यालयमा पढेँ।
सरस्वती?
प्राविमा एमपीमा पढेँ मैले, प्रावि तहमा। अनि यहाँ चाहिँ क्लास 4 देखि यहाँ प्रावि थिएन। त्यो बेलामा नमुना पाठशाला भन्ने थियो एमपीमा, शान्ति राणा चिन्नुहुन्छ सायद होइन? त्यो बेलामा त्यहाँको हेडमिस हुनुहुन्थ्यो शान्ति राणा। अनि नमुना पाठशाला थियो, 1देखि 3सम्म त्यहाँ मैले पढेँ एमपीमा। त्यसपछि क्लास 4देखि यहाँ आएको हो म, तर यहाँ प्रावि थिएन।
ए,
त्यहीँ तह त्यहीँ एमपी स्कुलमा थियो, त्यो पनि एमपी स्कुलमा होइन, त्यसलाई नमुना पाठशाला भनिन्थ्यो।
यहाँ के थियो खास?
यहाँ चाहिँ खास 4 क्लासदेखि 10 क्लाससम्म गर्ल्स स्कुलहरूको विद्यार्थीको 4-5 मात्रै थियो, 1 2 3 थिएन यहाँ।
प्राविको नाममा 4 र 5 मा
सिधै पढ्न चाह्यो भने मान्छेले बाहिरबाट पढेर आउनुपर्ने 4-5।
हो, बाहिरबाट यहाँ एउटा दुईवटा स्कुल थियो, जहाँ पनि प्राइमेरी 1देखि 3सम्म सञ्चालन थियो। त्यो बेलामा हामीले त्यो काठको त्यो लिन्थ्यौँ, के भनिन्छ दाइ त्यसलाई, काठको तक्ती, अनि बाँसको कलम, अनि त्यो के भन्छ खरा चक हुन्थ्यो, त्यसलाई घोटेर हामीले सिसीमा पानी हालेर त्यसलाई घोटेर हामीले त्यसलाई त्यो बाँसको कलमले त्यसमा हामीले हातले लेख्ने हाम्रो प्र्याक्टिस हुन्थ्यो।
तख्ती कलम
त्यो गरिसकेपछि 2-3 वर्षपछि हामीसँग स्लेट आयो, स्लेट र चकस्टिक, अनि हामी त्यसमा लेख्थ्यौँ। कपी वपी त धेरै पछि आएको हो, कपी त हामी पछि हेऱ्यौँ, तर बाँसको कलम र त्यो चक उसमा हामीले लेख्न स्टार्ट गरेको त्यही हो स्टार्टमा।
ए, अनि हजुरहरू पढ्दाखेरि नि छोरीहरूलाई पढाउने कतिको थियो?
हेर्नुहोस्, मेरो घरमा त मलाई पढाउने इच्छा कस्तो भन्यो भने जति पढ्छिस् केटा खोज्नमा गाह्रो हुन्छ। एमए छु भने एमए केटो खोज्नु पर्यो या पिएचडी खोज्नु पर्यो, त्योभन्दा त कम भयो भने त उसले आफै लोग्ने मान्छेलाई हुन्छ म आफ्नो श्रीमतीभन्दा कम पढेको छु त्यो पालोमा। त उहाँहरूलाई इच्छा त थिएन, तैपनि अब मेरो इन्ट्रेस्ट हेरेर उहाँले नाइ गर्न सक्नु भएन। पढ्छौ पढ, तर पिएचडी गर्ने मेरो इच्छा थियो, फर्म पनि भरिसकेको थिएँ होइन लखनऊबाट, तर उहाँले मान्नु भएन, योभन्दा पढ्न बढी म दिन चाहन्न तिमीहरूलाई भनेर। त जे होस् एमएसम्म एजुकेसन लिएर पढेँ, त्यो मेरो कामै लाग्यो।
हजुरको पालामा नि त्यति बेलामा एमए गर्ने महिलाहरू कतिको हुनुहुन्थ्यो?
थोरै थिएँ।
को को हुनुहुन्छ हजुरको सहभागी?
अब त्यो बेलामा मसँगको त नेपालगन्जमा मलाई त लाग्दैन, एकजना उहाँ हुनुहुन्थ्यो मेरो रेग्मी भन्ने, प्रतिभा रेग्मी साथी हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ थाहा छैन। उहाँ र म हामीहरू दुईजना गएर बहराइचमा गएर परीक्षा दिन्थ्यौँ। हाम्रो केन्द्र त्यहीँ पर्थ्यो, परीक्षाको केन्द्र बहराइचमा। हामी यहाँबाट जान्थ्यौँ साइक्लिङ गरेर, अनि रुपैडियामा हामीले साइकल राखिदिन्थ्यौँ अनि बसैमा जान्थ्यौँ। गएर बसमा गएर त्यहाँ किसान डिग्री कलेजमा हाम्रो सेन्टर पर्थ्यो, हामी त्यहाँबाट परीक्षा दिएर यहाँ फर्केर आउँथ्यौँ।
किन यहाँ थिएन त्यति बेला
त्यति बेला यहाँ थिएन, रुपैडियामा पनि थिएन, यहाँ यसो खालि यहाँ तपाईँको क्याम्पसमा थियो।
महेन्द्र बहुमुखी क्याम्पसमा?
त्यो पनि सायद मलाई लाग्छ दाइ थिएन, पछि आएको हो
यो त पछि आएको, क्याम्पसमा पनि थिएन।
ए, अनि नेपालमा पढ्न जानु पऱ्यो भने कहाँ जानु पर्थ्यो? काठमाडौँ?
काठमाडौँ।
काठमाडौँभन्दा हजुरहरूलाई
हामीलाई यहाँ नजिक पर्थ्यो, बिहान गयो साँझ फर्केर आयो।
पढ्न पनि बिहान जाने साँझ
नै सधैँ जान्थेनौँ, हामीले प्राइभेट फर्म भरेको थियौँ, घरैमा स्टडी गर्थ्यौँ, पढ्थ्यौँ, अनि परीक्षा दिन हामी जान्थ्यौँ त्यहाँ।
यो चाहिँ कतिको चुनौतीपूर्ण कि अर्काको देशमा गएर
अब थियो त बहिनी, के गर्ने, गाह्रो थियो हामीलाई पढ्ने एकदम इन्ट्रेस्ट।
कतिको गाह्रो थियो?
घरको मान्छेले पनि हामीलाई
यहाँबाट 60 किलोमिटर छ बहराइच भन्ने ठाउँ।
60 किलोमिटर
60 किलोमिटर टाढो।
5 बजे 4 बजे हामी हिँडिदिन्थ्यौँ यहाँबाट। अनि त्यहाँको बिहानैको बस समातेर जान्थ्यौँ, 7 बजे पेपर स्टार्ट हुन्थ्यो, ठ्याक्क 6:45 बजे हामी कलेज पुगिहाल्थ्यौँ। अनि कहिले काहीँ 3 देखि 6 पेपर पर्थ्यो साँझ इभिनिङको, त हामी चाहिँ 12 बजे हिँडिहाल्थ्यौँ यहाँबाट। अनि यस्तो गरेर हामी परीक्षा दिएर जे हो सेकेन्ड डिभिजन ल्याएर हामी पास गऱ्यौँ। अनि त्यो बेला मलाई लाग्छ कि बाँके जिल्लामा शिक्षा विषय लिएर एमए गरेको एक्लै म महिला जस्तै माने मैले त्यो बेलामा, किनभने मलाई महेन्द्र उच्च माविमा सबभन्दा पहिले +2 वहीँ खुलेको होइन दाइ, त्यहाँको रामगोपाल अग्रवाल हेड सर हुनुहुन्थ्यो। उहाँले एजुकेसन पढाउनलाई शिक्षक भेटाउनु भएन। उहाँले खोज्नुभयो कि यहाँ एमएड गरेको अथवा एजुकेसनमा एमए गरेको, त्यो बेलामा यहाँ महिला शिक्षक भेटाउनु भएन। अनि उहाँले मलाई मेसेज पठाउनु भयो कि तपाईँ पढाउन आउन सक्नुहुन्छ। म यहाँ 3:30 4 बजेसम्म ड्युटी गरेर साँझ 4 देखि 5 बजे त्यहाँ क्लास लिन जान्थेँ महेन्द्रमा साँझ। अनि महेन्द्रमा पनि 1 वर्ष जति +2 पढाएँ। त्यसपछि मेरो बिहे भयो, बिचमा ब्रेक भयो। यो बिहेभन्दा पहिलेको इतिहास हो मेरो।
अनि जस्तो अघि भन्नुभएको थियो नि हजुरले धेरै पढेपछि बिहे गर्न समस्या हुन्छ, हजुरलाई बिहे गर्न समस्या भयो कि नै?
हो, मलाई के आपत्ति भएन। मेरो श्रीमानले पनि भन्नुभयो कि ठिक छ, उहाँ पनि चाहिँ बिकम हुनुहुन्छ श्रीमान, त उहाँले भन्नुभयो मलाई केही छैन, मैले उहाँलाई मन पराएँ। अब उहाँ चाहिँ एमए भए पनि पिएचडी भए पनि अब मन परिसकेपछि म उहाँलाई नै गर्छु। अब मलाई राय सोध्नुभयो तपाईँको के इच्छा छ, मैले पनि केही आपत्ति गरेन। मलाई पनि चाहिएन कि मभन्दा बढी पढे लेखेको मान्छे राम्रो हुनु पर्यो, नेचर राम्रो।
उहाँले कति पढ
उहाँलाई केही आपत्ति भएन, मलाई पनि केही आपत्ति भएन। त्यो त संजोगको कुरा हो। हेर्नुहोस्, बिहे जुन हुन्छ संजोगले हुन्छ। अनि यस्तै हो। अब छोरा एउटा छ, उसले पनि अहिले होटल म्यानेजमेन्ट गरेछ, दुबईमा जागिर गरिराखेछ। अब चाहिँ 2 वर्षपछि फर्केर आउँछ। अब आफ्नो इतिहास यही हो। अनि माइती यहीँ हो फुलटेक्रामा। अनि मेरो बुवा चाहिँ यहाँ फिल्म होम लक्ष्मी चित्र मन्दिर, पहिला फिल्म चलचित्र मन्दिर थियो, त्यहाँको म्यानेजर हुनुहुन्थ्यो। त्यसपछि बागेश्वरी चलचित्र मन्दिरमा त्यहाँ पनि म्यानेजर हुनुहुन्थ्यो। अहिले 2 वर्ष भयो उहाँ बितेको। उहाँले पनि धेरै पुरस्कार पाउनुभएको छ चलचित्रको। प्रबन्धकको काम राम्रो गरेको हुनाले उहाँलाई काठमाडौँबाट नै के अरे प्रज्ञा प्रतिष्ठान भवनले उहाँलाई सम्मानित गरेर हाम्रो बुवालाई कि उहाँ प्रबन्धकको काम एकदम कति लगभग मलाई लाग्छ 50 वर्ष कि 60 वर्ष पुरा गर्नुभयो होइन,
60 भन्दा पनि बढी होला।
60 कि 65 वर्ष उहाँले यसैमा काट्नुभयो।
थियो? हजुरले पढ्न पाउनुमा श्रेय चाहिँ कसलाई जान्छ? हजुरको आमा शिक्षक भएकै कारणले हजुरले त्यति एमएसम्म पढ्न पाउनुभयो कि अरू पनि केही कारण छ?
हो हो हो। अरू कारण के छ मेरो चाहिँ के भयो भने म त बेङ्गोली हो नि, म बेङ्गोली। हामीहरूमा पनि एकदम पढाइलाई एकदम भ्यालु दिँदो रहेछन्। यो बिए एमए पढाइलाई त केही मान्दैनन्, अझ धेरै डक्टर इन्जिनियर नै हुन्छन् हाम्रो उसमा त, बुझ्नुभयो। त्यसैले यसमा चाहिँ मेरो दिदी पनि पोलिटिकल साइन्समा एमए गर्नुभएको छ बिएचयुबाट, बनारसबाट। फुल फर्म के हो त?
यो बनारस हिन्दू युनिभर्सिटी।
हिन्दू, त्यसको एकदम फेमस छ नाम। त्यहाँबाट राजनीतिक शास्त्रमा उहाँले पनि सेकेन्ड डिभिजनमा पास गर्नुभएको, उषा चटर्जी।
हजुरको दिदीको नाम?
अहिले उहाँ चाहिँ उषा सान्याल हुनुभएछ, बेङ्गलोरमा हुनुहुन्छ उहाँ। अनि हामीहरूको उसमा पढाइ गर्नै पर्छ, कम्पलसरी छ। दाई हाम्रो हुनुहुन्छ, उहाँले पनि बिएससी गर्नुभएको छ। नेपाल ब्याङ्कमा ऊ हुनुहुन्थ्यो, सहायक म्यानेजर हुनुहुन्थ्यो नेपाल ब्याङ्क लिमिटेडमा। अहिले उहाँ पनि रिटायर भएर जागिर ऊ गरेर बस्नु भएको छ घर। आमाको पनि प्रेरणा हो यसमा, बुवाको पनि छ, अनि मेरो पनि इन्ट्रेस्ट। हामी दुई दिदीबहिनी नै एमए पढाएका छौँ। हाम्रो घरमा अशिक्षित कम पढेको कोही छैन। के भन्छ, पेटैमा भएको बेलामै स्कुलमा प्रवेश गरेको छु भन्यो भने। अनि
ऊ त यहाँ त्यो बच्चाहरूलाई झुलुवा बनाउँथ्यो नि, पिङ, उसको पिङ यहीँ हुन्थ्यो।
झुलुवा त्यसैमा पिङमै सुती सुती यही ग्यालरीमा, यही ग्यालरी छ, यसैमा पिङ हुन्थ्यो, यहीँ सुताउनुहुन्थ्यो। अनि यस्तै गरेर हुर्केको हो म यही विद्यालयमा। मधेसी समुदायहरूले एउटा कन्या स्कुल खोल्ने उनीहरूको एउटा चासो थियो कि खोलौँ भन्ने। अनि तर त्यो बेलामा यहाँ महिला शिक्षकको अभाव थियो, यहाँ महिला शिक्षक त्यो बेलामा थिएनन्।
हाम्रो आमाले चाहिँ फैजाबादबाट भर्खर भर्खर एसएलसी एउटा ट्रेनिङ हुन्थ्यो त्यो बेलामा हाई स्कुलमा, टिचर जस्तै जहाँ जुन 10 महिना तालिम हुन्थ्यो, एसएलसी गरेपछि एउटा 10 महिना तालिम लिनुभएको थियो उहाँले। त फैजाबादमा उहाँ इलाहाबाद फैजाबादको हुनुहुन्छ आमा। विज्ञापन त्यो बेलामा यहाँ पनि हाम्रो पत्रिकाहरू नेपाली पत्रिका हुन्थेन, हिन्दी पत्रिका आउँथ्यो।
पढाइ नेपालीमा हुन्थ्यो कि हिन्दी?
नै त्यो बेलामा हिन्दी नै हुन्थ्यो, पैसा पनि भारू नै चल्थ्यो यहाँ। त्यो पालाको कुरा भन्दैछु। यहाँ नेपाली करेन्सी यो चाहिँ 2016 भन्दा पहिलेको कुरा हो।
कति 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 वर्ष अगाडिको? ए,
अनि इन्डियन करेन्सी चल्थ्यो, पेपरहरू पनि हिन्दी नै चल्थ्यो। त्यो बेलामा के भयो भने विज्ञापन त्यहाँ यिनीहरूको मधेसी समुदायका व्यक्तिहरूले विज्ञापन पेपरमा हाले कि हामीलाई महिला शिक्षकहरू चाहियो यहाँ भनेर। अनि हाम्रो आमाले त्यो बेलामा शिक्षक त्यहाँ आवश्यकता पनि थियो, अनि त्यो उद्देश्यले उहाँ चाहिँ नेपालमा प्रवेश लिनुभयो, यहाँ आउनुभयो। यहाँ आएपछि सबभन्दा पहिले यो बिल्डिङ नै थिएन, त फुसको झाप्रो जुन दाइले भन्नुहुन्छ, पहिला फुसको झाप्रो हालेर अनि एउटा क्लास रनिङ मात्रै गरेको। त्यो बेलामा कुन क्लास चलाउनु भयो त्यो मलाई थाहा छैन, र भन्नुहुन्थ्यो त्यो बेलामा अलि एउटा झाप्रो जस्तै गरेर अनि इनार थियो यहाँ, त्यही इनारबाट विद्यार्थीहरूले होइन उहाँहरूले नै पानी तानिदिने, विद्यार्थीहरूलाई त्यही पानी खुवाउने, स्कुलमा राख्ने, बसाउने गर्नुहुन्थ्यो। अनि मधेसी समुदायका विद्यार्थीहरू केटीहरू 5 जना 10 जना यस्तै गर्दै गर्दै आउनु आरम्भ गरे। त्यसपछि रामकुमारी मेहरोत्रा पनि आउनुभयो। उहाँ चाहिँ त्यो बेलामा बिए बिएड त्यो पालाको।
आमा के हुनुहुन्थ्यो?
हाम्रो आमा एसएलसी गरेर एउटा तालिम लिएर आउनुभएको थियो। त्यसपछि यहीँ नेपालैबाट आइएड गर्नुभयो
हो,
हाम्रो आमाले, त्यसपछि यहीँबाट आइएड गर्नुभयो। अनि उहाँ बिए बिएड गरेर आएपछि रामकुमारी मेहता अनि उहाँलाई यहाँको हेडमास्टरको पद यहीँको समुदायका मान्छेहरूले, त्यो बेलामा शिक्षा शाखाका केही ऊ थिएन न दाइ, थियो र
त्यति बेला त थिएन नियुक्ति स्कुलको।
नियुक्तिको सञ्चालक समिति,
विद्यालय सञ्चालक समिति हुन्थ्यो, त्यो सञ्चालक समितिले नियुक्ति गरे हो, पछि सरकारले त्यसलाई एप्रुभ गर्यो।
सञ्चालक समिति गरिएको हो, गर्यो हो। तर स्टार्टमा त आमै आएर यहाँ सञ्चालन गर्नुभयो केही विद्यार्थीहरूलाई लिएर। त्यसपछि रामकुमारी मेहरोत्राज्यू आएर यहाँको प्रको पद लिनुभयो। अनि हाम्रो आमा चाहिँ निमाविमा अब के यसो आइएड गरिसकेपछि उहाँलाई निमाविमा सोसल सब्जेक्ट पढाउनलाई दिनुभयो। उहाँ चाहिँ क्लास 4 देखि लिएर क्लास 8 सम्म सोसल सब्जेक्ट पढाउनुहुन्थ्यो। अनि म पनि उहाँको क्लासमा बस्थेँ। पढायो भने त क्लास 4 देखि म पनि पढेकै हो यहाँ। आमाले पढाउनुहुन्थ्यो, म पनि पढ्थेँ। अनि मलाई उहाँलाई म्याडम भन्न अप्ठ्यारो लाग्ने, आमा भन्न पनि अप्ठ्यारो लाग्ने, के भनेर बोलाम। तर म धेरै बोल्थिएन। अनि टिफिनको बेलामा अनि बोलाउनुहुन्थ्यो, आऊ मसँग टिफिन खाऊ भनेर। तर अब स्टाफ रुममा टिचरहरूको माझमा जानु पनि डर लाग्ने। आमा त आमै हुनुहुन्छ, तर उहाँको त अब यहाँ रूप चाहिँ एउटा शिक्षकको हो नि। त जेही होस्, रमाइलो पनि हुन्थ्यो त्यो बेलामा। अनि गाउँ फर्क अभियान, त्यो बेलामा गाउँ फर्क अभियान भनेर एउटा त्यसलाई के भनिन्छ, हामीहरूलाई विद्यार्थीहरूलाई लिएर उहाँ गाउँ गाउँमा जानुहुन्थ्यो यो चेतना जगाउन कि छोरीबेटीहरूलाई पढाउनु पर्छ भनेर। यो शनिबारको दिन बिदा हुने दिनमा पनि घरमा बस्न नपाउने शिक्षकहरू दुई चारजना शिक्षक विद्यार्थीहरू गई गई प्रचार प्रसार गर्न गाउँ फर्क अभियान भनेर गाउँ गाउँमा हामीहरू विद्यार्थीहरू पनि जान्थ्यौँ। छोरीबेटीहरूलाई पढाऊ, छोराहरूलाई पढाऊ भन्ने उद्देश्यले। अनि त्यहाँ चाहिँ खाजा खाने, गाउँमै जे पाउँथ्यौँ, कहिले हरियो केरा उही टिपेर खान्थ्यौँ, कहिले बाहिर टिपेर खान्थ्यौँ, एउटा पिकनिक जस्तै रमाइलो हुन्थ्यो।
स्कुलबाट?
स्कुलैबाट जान्थ्यौँ शनिबारको दिन। पर यो पनि तपाईँको म जन्मेर म पनि गएको हो भन्यो भने यो 26-27 सालको कुरा हो।
कति सालको कुरा हो यो?
लगभग राष्ट्रिय अभियान 2020 सालमा आएको हो।
राष्ट्रिय अभियान थियो त्यो?
उद्देश्य के थियो भने हामी सब सहरमा केन्द्रित भएर भएन, दक्ष जनशक्तिहरू गाउँ पनि जानु पर्यो, उद्देश्य त्यो हो सरकारको।
गाउँमा पनि
अनि कम्पलसेसन के थियो भने हरेक कर्मचारी जुन तहको भए पनि 3 दिन गएर गाउँमा काम अनिवार्य गर्नै पर्ने। अनि त्यसको हामीले डिजाइन गर्थ्यौँ। त्यति बेला म यहाँ त थिइनँ, अर्कै अफिसमा थिएँ। अफिसको ग्रुप एकै ठाउँ जाऊँ। हामीले बाटो खनेका छौँ, यो भवनियापुर रोड छ नि जुन कर्ता फ्याक्ट्रीबाट निस्किने, त्यो बाटो सुरुवातमा हामीले बनाएको हो। द्वारिकानाथ गाउँफर्कमा गएर हामीले के के काम गऱ्यौँ भनेर
त्यो गाउँ फर्क अभियान अन्तर्गत यहाँहरूले छोरीहरूलाई पढाउनुपर्छ भनेर पनि
त्यो चेतना जगाउने काम उनीहरूले यो काम चाहिँ नै जिम्मा लिए। ल गाउँमा चाहिँ नै परिवारहरूलाई छोरीहरूलाई पनि शिक्षामा ल्याउनु पर्यो, शिक्षित बनाउनु पर्यो भन्ने एउटा अभियानको रूपमा काम गरेको कुरा उसले वर्णन गरेको अहिले।
अनि त्यो छोरीहरूलाई स्कुलमा ल्याउनुपर्छ भने त्यो अभियान चलाएपछि चाहिँ कतिको छोरीहरू स्कुलमा पढ्न आउन थाले?
जवाब दिएको कुरा
बढ्यो। अनि गाउँ गाउँको विद्यार्थीहरू अहिले पनि हाम्रो गाउँको विद्यार्थीहरू आउँछन्।
आउँछ।
धेरै जसो गाउँको विद्यार्थीहरू साइक्लिङ गरेर हामीले तिनीहरूलाई सोध्छौँ कि तिमीहरू त्यति टाढाबाट त्यहाँ पनि विद्यालय छ, तिमीहरूको गाउँमा पनि विद्यालय छ, तिमीहरू आफ्नो विद्यालयमा नपढेर यो बजारको विद्यालयमा तिमीहरू किन आउँछौ भन्दाखेरि, म्याडम हामी यहाँ आउँछौँ, यहाँको पढाइ राम्रो छ, हाम्रो स्कुल त्यहाँ पनि छ, तर किनभने तिनीहरूको बाजे बजैहरूको पालोमा हामीले त्यो अभियान चलाएको हो।
यहाँ चाहिँ नि मधेसी समुदायका नेपाली नागरिकहरू र मुस्लिम समुदायका नागरिकहरूको बसोबास धेरै छ र यी दुवै समुदायले चाहिँ नि पर्दा सिस्टमलाई मान्छ। तपाईँलाई विश्वास नहोला, मैले देखेको छु, मेरो घरको महिलाहरू बाहिर जाँदा रुपैडा जाँदा एक्कामा पर्दा बाँधेर हिँड्थे। हेर्नुहोस्,
रिक्सामै
रिक्सामै।
एक्का हुन्थ्यो त्यति बेला, रिक्सा थिएन। एक्काको त्यो चारवटा लौरो हुन्छ नि, त्यसमा चट्ट घरको च्यादर चाहिँ बाँधेर झुन्ड्याएर त्यो भित्र बसेर महिलाहरूले यात्रा गर्थे। त्यस्तो कट्टरपन्थी थियो। अनि उनीहरूले आफ्नो चेलीहरूलाई, छोरा मान्छे त जता गए पनि हुन्छ भन्ने धारणा, चेलीहरूलाई कहाँ पढाउने त, त्यो कारणले यो स्कुलको जन्म भएको, यो केटीहरूलाई मात्र पढाउने भनेर। अनि स्वाभाविक रूपमा चाहिँ नि जनसङ्ख्याको अनुपात हेर्दाखेरि कमै हुन्थ्यो त्यति बेला। पुरानो पुरानो रजिस्टर मैले कहिलेकाहीँ काम पर्दा पल्टाएर हेर्दाखेरि 7 जना 9 जना मात्र विद्यार्थी देखिन्थे एउटा क्लासमा, त्यो स्थिति थियो। अहिले त विस्फोट भएको छ, अहिले 80 जनाभन्दा बढी छ।
एउटै क्लासमा।
80 जनाभन्दा बढी छ। 9 क्लासमा हाम्रो 82 जना पास भए, 10मा अहिले ती 82 हाम्रो विद्यार्थी त आउने नै भए, 1-2 जना जान्छन् बाहिर, बाँकी त आउने नै भयो। त्यति जाने लोड छ भनौँ, क्लासरुममा चाहिँ फर्निचरले धान्न नसक्ने सङ्ख्यामा अहिले छन्, त्यो बेला भने थिएन। बडा मुस्किलले चाहिँ नि यो स्थिति आएको।
त्यही हामी प्रचार प्रसार गर्नलाई हामी त्यही बेलामा हिँड्थ्यौँ कि अब छोरीहरूलाई पढाउन पर्यो, अगाडि छोरीहरूलाई पनि बढ्ने मौका दिनु पर्यो भन्ने उद्देश्यले हामीले त्यही बेला यो कार्यक्रमहरू चलाएको हो। अहिले चाहिँ जे होस् हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। हामी भर्ना लिन पनि अहिले अलि अप्ठ्यारो छ भाइ, अब हामी भर्ना लिन सक्दैनौँ भन्दा पनि तिनीहरूले हामीलाई जस्तो भए पनि म्याडम हजुरहरूले लिनै पर्छ हामीहरू छोरी, हाम्रो छोरीलाई भनेर हामीलाई भन्छन्। तर जता भए पनि हामीले व्यवस्था मिलाउँछौँ, त्यस्तोहरू गार्जेनहरूलाई हामी निराश गरेर पठाउन्नौँ।
बच्चालाई भर्ना गर्न उसको आमा नै आयो यहाँ। त्यति बेला यहाँ एडमिसन क्लोज भइसकेको थियो, क्लास टिचरले लिन सकेनन्, हेडमास्टरका जानुपर्छ, उहाँ कुरा गर्न जानु पऱ्यो। हेडमास्टरले पनि एकचोटि लिन सक्दिनँ मैले भन्नुभयो, एडमिसन बन्द भइसक्यो। त्यो आमा चाहिँले अडान गरी किन लिन सक्नुहुन्न, म आफ्नो छोरीलाई यहीँ पढाउँछु, म अरू कुनै स्कुलमा लग्दैन, तपाईँले भर्ना लिनै पर्छ भन्ने अडान गर्यो। बाध्य भएर लिनु पर्यो त्यो बच्चालाई, एडमिसन क्लोज घोषणा भइसकेर पनि। त्यस्तो दृष्टान्तहरू अब देख्न पाइरहेछौँ हामीले। पहिले पहिले त मान्छे कोर्नु पर्थ्यो, ल्याउन है विद्यार्थी हाम्रो क्लास खाली भयो भन्नु पर्थ्यो। बढी दिनको पालासम्म मैले थाहा पाइरहेको छु, रामकुमारी मेहरोत्राको पालासम्म म उहाँकै कार्यकालमा म आएको थिएँ। अहिले उहाँ बितेर जानुभयो, उहाँ लगायत शान्ति दिदी पनि रिटायर हुनुभयो। अहिले तेस्रो हेडमास्टर मैले बेहोर्दैछु। तर रामकुमारी मेहरोत्राको पालासम्म पनि विद्यार्थी सङ्ख्या राम्रो देखिएको थिएन यहाँ। अब अहिले भने चाहिँ नि हामीले फर्काउनु परिरहेको छ। म भगवती प्रसाद न्यौपाने, म यो विद्यालयमा 2047 साल पुस 12 गतेदेखि चाहिँ कार्यरत छु।
मेरो छोरी थिए तर 66 सालमा बिती। जस्तै लाग्यो, दिसा पखाला लाग्यो, नर्सिङ होममा लग्यौँ, यहाँ नर्सिङ होममा। अनि यहाँबाट कुनै के भयो के बिग्रियो केस, हामीले तुरन्तै लखनऊ लगेर दौड्यौँ। लखनऊमा एक रात भाइ पनि थियो, एक रात राख्ने बित्तिकै अनि भित्र चाहिँ सबै इन्फेक्सन, ब्लड इन्फेक्सन भएर बितेको। त्यो जुन सलाइन चढायो, इन्जेक्सन दियो, त्यो चाहिँ उसलाई किडनी ड्यामेज भइगयो दुइटा, अनि ब्लड पनि इन्फेक्सन देखायो। त्यो गर्दाखेरि लगभग 3 दिनमै बिरामी हुने 3-4 दिनमै बितिहाल्यो। अनि 12 वर्ष उमेर थियो।
बितेको बेलामा। अनि त्यही हो, एउटा छोरा मात्रै छ, अहिले चाहिँ विदेशमा छ। अनि हामी अहिले बुढाबुढी मात्रै हो घर।
हजुर।
त्यो ग्यालरीमा मैले भने नि हामीलाई सुताउनुहुन्छ मम्मीले, त्यो अगाडिको पोर्सनको हो त्यो पिलर।
यो चाहिँ दिदी र आमा दुईजना।